जोड्ने कोसिस गर्दैछु, किनभने तपाईँको त यहाँनिर त कतिवटा बुथ आयो तपाईँको भनेपछि?
दुईटा।
हामी दुईटा हो।
सुनेकै हो, तर
दुईटा बुथ हो नि त, दुईटा बुथ। तिमीहरूको कति छ?
हाम्रो त दुईटा हो। 228 र 229मा छ।
तिम्रो चाहिँ घुम्टे?
चारवटा रहेछ।
चारवटा।
पञ्चायतबाट।
पञ्चायतबाट चारवटा, यता वार्डबाट दुईटा है। तपाईँको दुईटा?
हाम्रो दुईटा पऱ्यो पञ्चायत।
चारवटा र दुईटा भनेपछि अन्त 22वटामा त छवटा बुथ मात्रै छ। तर पनि एकदम उयो गर्ने काम छैन, किनभने अलरेडी तपाईँको नाम छँदैछ है। पोर्टल खोल्नु भन्यो नि, त्यसमा नरेन्द्र मोदीको मन की बात भन्ने आउँछ। त्यो सन्डे सन्डे सुन्नु, सबैजना ग्रुप बसेर मन की बात ओपन गरेर, होइन। त्यसो गरेपछि चाहिँ तपाईँहरूले हाम्रो यता दार्जिलिङमा मात्रै होइन, नेसनलमा हाम्रो इन्डियाभरि के के चाहिँ काम हुँदैछ, हाम्रो नरेन्द्र मोदीज्यू प्राइम मिनिस्टर कता कता जाँदैछ, सबै पारदर्शिता छ। अन्त त्यसले गर्दाखेरि चाहिँ अहिले टी गार्डनको भन्नुभयो है, हिजो अस्ति मात्रै सिन्कोना र टी गार्डनको हाम्रो एमपी साहबले यो विषयमा जुन पनि जमिनदेखि लिएर जे छ सबै यो चाहिँ फर्स्ट पहलै त्यो गरिसकेको छ। त्यसैले तपाईँहरू न्युजहरूमा पनि जानुहोस्, न्युजहरू पनि हेर्नुहोस्, हाम्रो आफ्नै पेजको न्युज हेर्नुहोस् त। त्यो न्युजहरूमा हेऱ्यो भने पनि तपाईँहरू धेरै क्लियर हुन्छ क्या। अब सोधिरहनु पर्दैन। अब अहिले यही अन्नपूर्णकै कुरा आउँदाखेरि नि त 11वटा 12वटा फर्म भनेर विपक्षीले दुनियाँमा थिएन, कुनी कसले अरे रिल्स बनाउने, यो नगर्नु अरे, त्यो नगर्नु, अनौलतामा हुन्छ नि त। आफै कन्फिडेन्ट पाउनुको लागि, आफैले बुझ्नुको लागि चाहिँ तपाईँहरूले चाहिँ त्यो पेज लाइक गरेर चाहिँ हेर्नुहोस्। त्यसमा चाहिँ एकदमै टी गार्डन र सिन्कोनाको लागि चाहिँ काम सुरु भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब जहिले पनि त हाम्रो टी गार्डनकैहरू त होइन मरमिच्छन्। अब बोनसको टाइममा जहिले भिख मागेको जस्तो जानुपर्छ है। अब त हामी त डबल इन्जिन त भयो भयो, side by side triple engine पनि भएको छ।
किन म्याम, अलिकति कुरा है, हाम्रो त राजमोहन
पञ्चायत इलाकामा पनि हो, ल। त्यो चाहिँ तपाईँको मण्डललाई तपाईँले आज नै भनिहाल्नुहोस्, भाइ मेरो यस्तो यस्तो छ, त्यो हालिदिनुहोस् है भनेर आज नै भनिहाल्नुहोस्। तपाईँहरूको आनन्द हो, आनन्दलाई भनिहाल्नुहोस्। जिम्मा चाहिँ आनन्द मण्डलले गर्छ नि त। अन्त मण्डललाई चाहिँ तपाईँहरूले जनाउनु चाहिँ पर्छ, मेरोमा यस्तो छ भनेर, ल।
चाहिँ टी गार्डन चाहिँ धेरै कुरादेखि वञ्चित छ नि त, त्यो पनि पाउँदैन। हाम्रो आफ्नो जमिनहरू छैन है।
बस्नु न, उहाँहरू अब तपाईँहरूको के के छ भन्नुहोस्, भन्नुहोस्। ग्रिभेन्सेस पनि लिनु पऱ्यो नि, हाम्रो मात्रै सुनेर भएन नि त, तपाईँहरूको पनि लिनु पऱ्यो।
अहिले टी गार्डनको कुरा म्याडमले राख्नुभयो है, र अब त्यसै पनि टी गार्डनको जमिन छैन भन्ने कुरा चाहिँ उहाँले पनि राख्नुभयो। र त्यसले गर्दाखेरि हामीले के पाउँछौँ, के पाउँदैन, हामी कन्फ्युजन छौँ टी गार्डनको पछि नि। धेरै कुरा छ टी गार्डनको र अहिले टोइलेटको कुराहरू गर्नुभयो, अन्य अन्य कुरा, घरको कुराको, त्यो लोनको कुरा गर्नुभयो, धेरै कुरा पाउँदैनौँ हामीले, पाएको छैनौँ अहिलेसम्म। र त्यसको चाहिँ के कस्तो प्रावधान छ आज है, भोलिको दिनमा के कस्तो हुन्छ, तपाईँले त्यो बताइदिनुहोस् होला भन्ने जस्तो लाग्छ कि।
हुन्छ, त्यो विषयमा चाहिँ बस्नुहोस् न। के भने चाहिँ अब पहिला त अर्कै सरकार थियो।
हजुर, हजुर।
त्यसले गर्दा तपाईँहरूले थाहा पाउँथेन, हामीले थाहा पाउँथेन। अब चाहिँ अब हाम्रो डबल इन्जिनको सरकार छ है, त्यसले गर्दा सेन्ट्रलमा पनि बीजेपी सरकार, स्टेटमा पनि बीजेपी सरकार, हर कुरो मण्डलको थ्रु आउँछ। तपाईँहरूलाई मण्डलले जनाउँछ, तपाईँहरू कन्ट्याक्टमा चाहिँ मण्डलसँग, भाइ के आउँदैछ, कसो आउँदैछ, हामीलाई पनि भनिदिनु है भनेर चाहिँ, किनभने मण्डलले पनि एउटा समष्टि मात्रै, एउटा वार्ड मात्रै हेर्दैन, एउटा बुथ मात्रै हेर्दैन, उसले अब 20वटा 30वटा हेर्नुपर्छ। त्यसले गर्दा सबैको दिमागमा बस्नै सक्दैन क्या। तपाईँहरू नै अलिकति अगाडि आएर, भाइ मेरो यस्तो प्रब्लम छ है, यो के छ, कहिले हुन्छ, हामीलाई पनि खबर दिँदै गर्नुहोस् भनेर भनिन्छ है। त्यहाँदेखि जब अब तपाईँहरूको यो जुन चाहिँ नारीको मण्डल बनिँदैछ, त्यति बेला तपाईँहरूको ग्रुप बनिन्छ, वाट्सएप ग्रुप बनिन्छ, त्यसमा हामी सबै हालिदिन्छौँ ल, जे जे हुन्छ तपाईँले जानकारी त्यसरी।
अन्त एउटा कुरा चाहिँ जस्तो टी गार्डन, सो मण्डल थ्रु नै आउँछ। सो तपाईँहरूको जति पनि समस्या छ, तपाईँको मण्डल, तपाईँहरू नै हुनुहुन्छ यहाँ प्रेसिडेन्ट या हाम्रो सेक्रेटरी हुनुहुन्छ, उहाँलाई भन्नुभयो भने उहाँले मण्डल प्रेसिडेन्ट अनि त्यो हिसाबले चाहिँ कन्भेनर्सहरूकोमा आउँछ। अनि हाई लेभलपट्टि त गइसकेकै छ टी गार्डनको समस्या त, त्यो कोही
धेरै धेरै समस्या छ।
त्यो त सबैलाई नै थाहै छ। सो त्यो त अब समाधान हुन्छ हो, तर अब अलिक टाइम लाग्छ। त्यसको लागि पनि अब हामी अब हाई लेभलमा कामहरू चल्दैछ होला।
तपाईँहरूले देविका यङ्मो खै रेमोना दिदी? उहाँ हुन्छ हाम्रो मण्डल 11, अनि मण्डल भनेको चाहिँ मण्डल प्रेसिडेन्ट उहाँ हुनुहुन्छ 11को, अनि कमिसनर पनि हुनुहुन्छ 12 नम्बर वार्डको, यहाँ दार्जिलिङको कमिसनर छ। यहाँ हाम्रो प्रेमिला दोर्जी भोटिया दिदी, उहाँ 16 नम्बर वार्डको कमिसनर हुनुहुन्छ है। अनि सबैजनालाई धन्यवाद। अन्त भारतीय जनता पार्टीमा तपाईँहरू आउनुभयो है, सहृदय नै आउनुभएको होला है। एउटा तपाईँहरूले एउटा ग्रुप बनाएर मोर्चा बनाएर आउनुभयो महिला मोर्चामा है। त्यसले गर्दाखेरि चाहिँ रेमना दिदी कम, अनि त्यहाँदेखि त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई पहिला एकदमै नमस्ते गर्छु है। अब मेन त हामी त घरबाटै हो, घरबाट नै सुरु गर्नुपर्छ कामहरू है। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद आउनु भएकोमा है। अब एक दुईवटा कुराहरू म के राख्न चाहन्छु भने चाहिँ यो जुन चाहिँ यो मण्डल कमिटी छ, मण्डल कमिटी चाहिँ यो महिला मोर्चाको हो। अनि जस्तै अब तपाईँहरूको प्यारेन्ट्स आनन्द दाजु हुनुहुन्छ मण्डल है, त्यस्तै हाम्रो महिलाको पनि राख्नुपर्ने हुन्छ र त्यसमा चाहिँ 22वटा बुथकै राख्नुपर्छ। अब तपाईँको एउटा बुथबाट 5जना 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 गर्दै 22वटा बुथबाट ल्याएर आएको नाम चाहिँ यहाँ फिल भएपछि चाहिँ तपाईँहरूको चाहिँ कम्प्लिटली तपाईँहरू चाहिँ महिला मण्डल हुनुभयो भनेर चाहिँ हामीले स्ट्याम्पिङ र सिग्नेचर गरेर स्वीकृति गर्छौँ है। अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब तपाईँको महिला मोर्चाको धेरै भूमिकाहरू छ। अब हामी अघि बढ्नुपर्छ। अब पहिला चाहिँ म भारतीय जनता पार्टीको विषयमा अलिकति भन्छु है। हाम्रो पार्टी जुन चाहिँ छ नेसनल पार्टी हो हाम्रो। अब यो क्षेत्रीय पार्टी जस्तो होइन, हामीलाई यसमा चाहिँ पुरा अनुशासन चाहिन्छ। अनि तपाईँहरूले अब जमर्को कसेर नाम त लेख्नु भएको छ, समेटिन्छु नै भनेर होला होइन। त्यसले गर्दा चाहिँ एकदम डिसिप्लिन वेमा, अन्त जुन चाहिँ यो प्राइमेरी मेम्बरसिप भने अहिले एकछिनमा त्यो प्राइमेरी मेम्बरसिप तपाईँहरू सबैले गरेको हुनुपऱ्यो। त्यो प्राइमेरी मेम्बरसिप चाहिँ किन चाहिँ अनिवार्य छ भन्दाखेरि चाहिँ अब अहिले त पहिला हामी थोरै थियौँ होइन, थोरै गरेर हामीले बिजेपी पार्टी गऱ्यौँ। बिजेपी पार्टी गर्दाखेरि पनि हामी त एकदमै वान्टेडमा थियौँ क्या। अब सपोज हाम्रो बिजेपी सरकार नआएको भए हामी हुन्थ्यौँ कि हुन्थेन, त्यो पनि थियो हाम्रो, त्यो अब लाइफको पनि थ्रेटनै थियो। तर पनि हामीले अब माया लाग्छ नि त दार्जिलिङलाई, दार्जिलिङ भ्रष्टाचार धेरै भयो भनेर चाहिँ हामी सबै दिदीबहिनीहरू अघि आएर चाहिँ हामीले चाहिँ यो भ्रष्टाचार मुक्त गराउनुपर्छ भन्ने यो मुहिममा लागेर चाहिँ हामीले धेरै सिक्यौँ। अब यो भारतीय जनता पार्टी चाहिँ यस्तो पार्टी हो कि तपाईँको सिकेको सिकेकै सिकेको सिकेकै नै हुँदो रहेछ। अन्त नलेज पनि धेरै बढ्दो रहेछ। अब हामीले पार्टी पोलिटिक्स गर्छौँ भनेर त्यो मात्रै होइन रहेछ, यहाँनिर के हो पार्टी, कसरी गर्नुपर्ने, बुथ कमिटी के हो, शक्ति केन्द्र के हो, त्योहरू त तपाईँहरूलाई याद पनि छैन होला है। हो त्यसरी गरी कोअर्डिनेटरहरू राखेको छ। हो त्यसरी गर्दै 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 यो चाहिँ अब हामीले नै, हामी नै महिला नैलाई नै त सर्वोपरि राख्नु भएको छ हाम्रो पिएमले है। त्यसले गर्दा हामी नै महिला नै अघि बढ्नुपर्छ। र एउटा खुसीको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो बङ्गालमा बिजेपी ल्याउनुमा सबभन्दा बेसी भोट चाहिँ महिलाको 1% भोटले चाहिँ हामीले जितेको छ। मेयरलाई महिलाले नै मतलब परिवर्तन ल्याएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी नै अघि आउनुपर्छ। तपाईँहरूले अब एउटा सुचारू रूपले सबै उयो गरेर एकदम म दिल खुसीले गर्दाखेरि मेरो गाउँको लागि गर्छु, मेरो समाजको लागि गर्छु सोच्नुहोस्, म आफ्नो मेरो होइन। पहिला जस्तो भाइ भतिजावाद भन्ने हुँदैन, यहाँनिर चाहिँ वर्क बोल्छ, काम बोल्छ। अब तपाईँहरू सबैजना सँगै आउनुभयो, सबैजना सँगै आयो, 5जनाले चाहिँ काम गरेको गरेकै छ है। अनि अब अरूहरू जग्गामा चाहिँ तपाईँहरू सबैजना आयो भने यत्रोजना पनि कोही चिनाजाना छ भने त ऊ चाहिँ माथि पुग्थ्यो नि त, भाइ भतिजावाद भएर हो कि होइन भन्नुहोस् त। त्यो मेरो यस्तो हो, उसलाई त्यहाँ राख्नुपर्छ भन्छ। यो भारतीय जनता पार्टीमा त्यस्तो छैन, तपाईँको काम बोल्छ, कामले नै तपाईँहरूलाई माथि चढाउँछ। हामी पनि 3 वर्षको मात्रै, कोही पनि पर्मानेन्टली आउँदैन। अब अरू पार्टीमा त प्रेसिडेन्ट भएको भएको उही बाउ मरेर पनि उही जस्तो हुन्छ नि त। यहाँनिर चाहिँ त्यस्तो छैन, 3-3 इयर्समा सबै चेन्जेस हुन्छ, मण्डल पनि 3-3 इयर्समै चेन्जेस हुन्छ। हाम्रो अब महिलाको पनि 3-3 इयर्समा, युवाको पनि 3-3 इयर्समा होइन। त्यसले गर्दा चाहिँ तपाईँहरूको काम बोल्छ। जे पनि अब सङ्गठनले तपाईँहरूलाई काम पठाएको छ भने चाहिँ तपाईँहरूले साँचो हृदयले गरिदिनुहोस् है। अन्त अब यो चाहिँ एउटा हाम्रो पार्टीको तपाईँलाई उयो मात्रै होइन, अब पार्टीको विषयमा प्रचार मात्रै होइन, हामीले चाहिँ कस्तो पाराले चाहिँ पार्टीलाई अगाडि बढाउनुपर्छ भने चाहिँ गाउँ समाजलाई लिएर त्यो गाउँमा कसलाई दुःख पर्दैछ उनीहरूलाई हेरेर होइन, स्वच्छ गाउँ बनाऊँ। महिनामा दुईपल्ट भए पनि तपाईँहरूले गाउँ ठाउँ सफा राख्नुहोस् एउटा टिम बनाएर। त्यो गऱ्यो भने चाहिँ मतलब त्यही इन्भाइरोमेन्टै बस्दै जान्छ, गाउँ पनि एकैछिनमा त सफा हुने कुरा आएन है। त्यसले गर्दाखेरि यसरी हामीले एक्सर्साइज गर्दा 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 त्यो मैला फ्याँक्नेले पनि गोजीमै हाल्छु भन्ने चाहिँ बनाउनु पऱ्यो हामीले, हो। अन्त अहिले अब हिजो मात्रै हाम्रो डेपुटी म्याडम आउनु भएको थियो, अग्निमित्रा पल है। तपाईँहरूले मतलब सोसियल मिडियामा पनि हेर्नुभयो होला। अब एकदमै स्वच्छ भारत बनाउनुपर्छ एकदम। उसलाई त हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढीलाई त हिल्स अफ सफाइमा राख्नेको एउटा प्रबन्ध मिलाउनु भएको छ। 1 जुलाईदेखि त एकदमै स्ट्रिक्टली हुँदैछ। त्यसले गर्दाखेरि यो मुहिमहरू तपाईँहरूले चलाएर लानुहोस् है। अनि अब तपाईँहरूलाई म एक दुईवटा जुन चाहिँ सहुलियत पाउने छ त्यो कुरामा भन्छु है। अब जस्तै यो अन्नपूर्ण भण्डारमा तपाईँहरू अलिकति कन्फ्युजन छ है। हुनु त पहिला हाम्रो सिएम सर शुभेन्दु अधिकारी सरले चाहिँ भन्नुभएको थियो। अब त्यस्तै हो भने त अरूको सरकारमा त हामी पनि लेब्याक भएकै हो नि त, हामीलाई त उनीहरूले ठोकेन भनेपछि त। त्यसले गर्दा यसमा चाहिँ लक्ष्मी भण्डारमा त हाम्रो कालिम्पोङको दिदी बहिनीहरू त झन् 100% उनीहरूलाई त बिजेपीको भनेर लक्ष्मी भण्डार गराइदिएको पनि होइन रहेछ हो। अनि अब जस्तै अब कतिवटा कुरामा हामी वञ्चित भयौँ, सेन्ट्रलको प्रोजेक्ट स्टेटमा आएर स्टेटमा हाम्रो सरकार थिएन र हामीलाई लागू गराएन है। तर हाम्रो सरकारमा चाहिँ तिमी कालो ऊ गोरो त्यस्तो भन्यौँ न। त्यसले गर्दा चाहिँ सरले चाहिँ हाम्रो चेयरम्यान, हाम्रो जुन चाहिँ मिनिस्टर म्याडम छ, सिएम सर शुभेन्दुले चाहिँ, शुभेन्दु अधिकारीले चाहिँ के भन्नुभयो भन्दा चाहिँ जुन चाहिँ लक्ष्मी भण्डार पाउँदैछ त्यसमा नै हाम्रो पैसा पस्छ भनेर भनेको नि त। तर यहाँनिर आएर सर्वेमा गर्दाखेरि चाहिँ 30,000 चाहिँ मेलले चाहिँ लक्ष्मी भण्डार टिएमसीको केटाले खाँदै थियो रहेछ। अन्त त्यो त ब्ल्याक लिस्टेड आइहाल्यो, फेरि डिलिटेडलाई निकाल्नु पर्यो, रोङ्गाई हटियो, रोङ्गाईलाई निकाल्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अलिकति ढिलो भएको र अन्त चाहिँ उहाँहरूले चाहिँ यो 11 पन्ने फर्म निकाल्नु भएको। अब जस्तै अब कतिजनाको त अस्ति भर्नेहरूको ट्रायल बेसिसमा त यतानिर पायो नि, झन्डै सुके खण्डबाट 200 जनाले पायो, हाम्रो म्युनिसिपालिटीबाट पायो, बिजनबारीबाट पायो होइन, त्यो त ट्रायल बेसिस गरेको। अनि त्यो 11 पन्ने फर्म पनि यस्तो फर्म हो कि घरिघरि नगरिरहनु परोस् भनेर चाहिँ डिटेल्स मागेको। अनि हाम्रो अलिकति इलेक्टेड बडी, इलेक्टेड गरेकोहरू, अब एजुकेटेडहरूले, अलिकति इलेक्टेड मेम्बरहरू, विपक्षीले पनि भुल धारणा हालिदियो कि 11 पन्ने फर्म बिच्चामा तिमीहरूलाई डल्लै डिटेल्स हाल्दैछ है, गाडी घोडा हाल्दैछ है, तिमीहरूको त इन्कम पो हुन्छ होला, यस्तो डर देखायो नि त। त्यो होइन, सरासर गलत हो। किनभने चाहिँ सरकारले चाहिँ तपाईँ हामीलाई चाहिँ मोनिटरिङ गरेको, बुझ्नुभयो? अब हाम्रो काम, हामी त दार्जिलिङको मान्छे हो, लगाउनु खानु र बस्नुमा त ऋण लगाएर भए पनि हामी त सानो सानो भए पनि घर त छँदैछ, हो कि होइन भन्नुहोस्? अब त्यसले गर्दा चाहिँ तपाईँको सबै डाटा क्याप्चरिङ गरेको, त्यो डाटा क्याप्चरिङमा चाहिँ अब अहिले त्यो अन्नपूर्ण भण्डार तपाईँको आइटिपिआरहरूले पाउँदैन, बुढी सरकारी नोकरी भएको वाइफले पाउँदैन, सरकारमा काम गर्नेले तलब पाउनेले पाउँदैन। Then after सबैले पाउँछ, सबैले हाल्यो, उनीहरू प्राइभेट जबमा टिचर्स गर्नेहरूले पनि हाल्यो डिटेल्स, बुझ्नुभयो? त्यसले गर्दा कतिजनाले पायो पनि। अन्त यो भुल धारणामा नलाग्नुहोस्। अनि अहिले हुँदैछ, तर अब हिजो मात्रै म कोर्ट गएर सर्च गरेको अन्नपूर्णको, यहाँ हाम्रो पनि फर्महरू धेरै थियो, लगेर गएको थिएन, पोर्टलै क्र्यास, पोर्टल क्र्यास भएकोले गर्दा चाहिँ अहिले तपाईँले फर्म भरेर दिनुभयो भने त्यो त्यहाँ पाइलअप हुनु मात्रै हो। अन्त अस्ति भर्खर मात्रै हाम्रो स्टेटबाट हाम्रो मिटिङ भएको थियो, यसमा चाहिँ अहिले चाहिँ अब साह्रो कन्फ्युजन भयो भने चाहिँ 3 पन्ने फर्म भएको छ। अब 3 पन्ने फर्म पनि आउँदैछ। तर म चाहिँ के भन्छु भने चाहिँ तपाईँहरू अब गाउँ गाउँमा गएर हाम्रो नानीहरू कम्प्युटर चलाउने, ल्यापटप चलाउने त छ नि त, स्याटरडे सन्डे भए पनि तपाईँहरूले एउटा सेवा टेबल राखेर के के डकुमेन्ट्स चाहिन्छ एउटा चार्टमा तपाईँले लेखिदिनुहोस्, अन्त हामी भरिदिँदैछ भनेर अब अनलाइन पोर्टल खोलिएपछि चाहिँ हामी इन्फर्मेसन दिन्छौँ तपाईँहरूलाई। त्यसले गर्दा चाहिँ उहाँ नै त्यहाँ अनलाइन गर्नुभयो भने चाहिँ के सुविधा रहेछ भने तपाईँको डकुमेन्ट सबै अपलोड भयो, सबमिट भयो, सबमिट भएपछि एक्नोलेजमेन्ट आयो, एक्नोलेजमेन्ट आएपछि तपाईँ आफैले नै चेक गर्नु सक्नुहुँदो रहेछ नि त, कसले पायो पाएन, कि चाहिँ तपाईँ त्यहाँबाट वञ्चित पो हुनुभयो कि तपाईँ एलिजिबिलिटी पो छ कि हो त्यो अनलाइनमा चाहिँ। त्यसले गर्दा चाहिँ अनलाइनै पर्खिनुहोस्। अब किन 3 महिना समय दिनुभएको छ है। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो अन्नपूर्णको चाहिँ अनलाइन, मेरो सोचाइमा चाहिँ अनलाइनै गरेको राम्रो, किनभने यहाँनिर पहिला बिएलओ हाम्रो प्रजाको बिएलओहरू थियो, बुझ्नुभयो? अन्त त्यहाँदेखिको कतिपय हाम्रै यहाँ वार्डहरूमा पनि उहाँहरूले चाहिँ उहाँहरूको मात्रै टिएमसीको वा को कसकोहरू मात्रै भोट दिएर चाहिँ हाम्रै कार्यकर्ताले पाएन। अनि हामीलाई कम्प्लेन आयो, यस्तो हामीले त पाएन यस्तो यस्तो। तर अब त्यहाँनिर अब हुन्छ, उनीहरूलाई पनि कारवाही चाहिँ हुन्छ नि त, किन बिएलओ भने त एउटा पार्टीको त होइन नि त, सर्वोपरिको हो नि त। उसले किन त्यसो गर्यो? दुई तिनवटा ठाउँबाट रिपोर्ट आएको छ कि उनीहरूको, अब उनीहरूलाई पनि हुन्छ कारवाही चाहिँ है। त्यसले गर्दाखेरि चाहिँ अब हामीले लम्पी फर्महरूमा पनि बिएलओको सिग्नेचर के, तर त्यो पाइलपमा तपाईँले पर्खिनु भन्दाखेरि चाहिँ अनलाइनै गरेको चाहिँ मलाई बेस्ट लाग्यो। त्यसले गर्दाखेरि तपाईँहरू त्यसमा जानुहोस् है। त्यो पछि चाहिँ हाम्रो स्वास्थ्य साथी कार्ड है।
हजुर।
यो स्वास्थ्य साथी कार्ड त खासमा त हाम्रो तपाईँको पिएम मोदीले त हामीलाई त सबैलाई नै दिएको हो नि त, होइन, मेडिकल कार्ड। अन्त त्यसले गर्दाखेरि त्यो कार्ड चाहिँ हाम्रो चाहिँ त्यो नाम नभएर चाहिँ तपाईँको चाहिँ यतानिर हामीलाई वेस्ट बेङ्गलमा चाहिँ स्वास्थ्य साथी कार्ड बनाइदियो। स्वास्थ्य साथी कार्डमा पनि त हेड अफ the family हामीलाई नै त बनायो, होइन, हामी भयौँ, नानीहरू भयो, त्यस्तो भन्दै भयो। एक दुई महिना जस्तो चाहिँ लागु भयो, तर गभर्मेन्टलाई पेमेन्ट नदिएको, सरकारले चाहिँ नर्सिङ होमहरूलाई पेमेन्ट नदिएको कारणले गर्दाखेरि चाहिँ त्यो बन्द भयो। अन्त अहिले चाहिँ अब तपाईँ आयुष्मान भारत, अब आयुष्मान भारत चाहिँ यो चाहिँ पहिला सबैमा लागु भएको। अन्त हाम्रो मान्छेहरूले बुझ्दै गयो, बाहिरकोले आयुष्मान भारत त चल्यो त भनेर आएर उहाँहरूले बिचराहरूले अनलाइन त अनलाइनमा बस्नेहरू त बनाइदियो। कार्ड पनि लगेर गयो, गएर हैदराबाद साउथमा जाँदाखेरि त हाम्रो पिनकोडले त हामी त वेस्ट बेङ्गल भयौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको स्वास्थ्य साथी कार्ड छ भनेर चाहिँ आयुष्मान भारत कार्ड चाहिँ लागु भयो। त्यसले गर्दा चाहिँ आयुष्मान भारत कार्ड पनि अब जुलाईदेखिको लागु हुँदैछ। अनि त्यसले गर्दा चाहिँ हामी दिदी बहिनीको पुरा काम छ। अनि त्यसले गर्दा त्यो छ काम। अब जस्तै अब हाम्रो सरकार आएको 1 महिना भयो, 1 महिनाको अगाडि नै के के दिन्छु त त्यो त हामीलाई भनिराखेको छ नि त, होइन, ब्याक टु ब्याक दिइरहेको छ। सरकार पनि त फर्म गर्नु हुनु पर्यो, मन्त्रीहरू बस्नु पर्यो, उनीहरूको डिपार्टमेन्ट हुनु पर्यो। तर पनि त्यसमा पनि यसरी रस लगाएर अब हामीले त सोचेको थियौँ जितेपछि अलिक रेस्ट पाउँछ होला भनेर, जितेको भोलिपल्टदेखिकै बिमार भइसक्यो हामी सबजना, लागि परेको परेकै छ है। अनि त्यसले गर्दाखेरि यो मेडिकल उस कार्ड पनि हुन्छ। Then after अर्को चाहिँ हाम्रो प्रेग्नेन्ट लेडीहरूको लागि चाहिँ 21,000 पाउने छ। त्यसमा त्यसको साथसाथमा 6 महिनाको पौष्टिक आहार पनि अब हामीले त्यो पाउँछ भनेर भनेको छौँ है, त्यो पनि लागु भएर नै पाउँछ है। अन्त मैत्री भ्यान, अब त्यो गाडी पाउँछ नि होइन, प्रेग्नेन्ट वुमनलाई ल्याउनु लानु, कोही त्यो फोन गर्दा कोही बेला पेट्रोल छैन अरे भन्छ, कोही बेला के छैन अरे भन्छ है। हो, त्यसले गर्दा त्यो पनि एकदमै कडाकडी हुँदैछ। अनि हाम्रो नानीहरूले चाहिँ अहिले कम्पिटेटिभ एक्जाम बस्दैन। हामीले प्रब्लम भन्छौँ नि त होइन, हाम्रो नानीहरूलाई चाहिँ दिँदैन काममा, हाम्रो नानीहरू छैन, तलकोहीहरू मात्रै आउँछ, किन यसो यसो। तर हाम्रो नानीहरू कम्पिटेटिभ एक्जामै बस्नु मान्दैन त, अब सबै बाहिरै जान्छु भन्छ है। त्यसले गर्दा यो अवेरनेसहरू पनि, कम्पिटेटिभ एक्जामहरू बस्ने अवेरनेसहरू पनि बढाइदिनुहोस्, जसमा कि महिलाहरूले चाहिँ 33% आरक्षण पाएको छ यसमा गभर्मेन्ट जबमा। अनि त्यसले गर्दाखेरि गभर्मेन्ट जबमा त्यो पाएको छ है, त्योहरू नानीहरूलाई अवगत गराइदिनुहोस्। त्यसरी नै अब सबभन्दा गाँडे घाउ र प्रब्लम चाहिँ अल्कोहल र ड्रग्सले भइरहेको छ अहिले गाउँ गाउँको हो। त्यसले गर्दा त्यो मुक्त गराउनु त हाम्रै हातमा छ, नडराउनुहोस् तपाईँहरू। जहाँनिर चाहिँ जुन चाहिँ घरले चाहिँ हाम्रो गाउँै बिगार्दैछ भने फोटो खिचेर मात्रै पठाउनुहोस्, नाम एड्रेस पठाउनुहोस्। तपाईँहरूको पठाएको पनि एकदमै हिडन हुन्छ, हामी पुलिसमा ड्रग्स मुक्त गराउनै पर्यो। अनि त्यसले गर्दाखेरि अब यो हेल्पहरू अब हाम्रो गाउँघरमा हामीले कसरी गर्नुपर्छ, तपाईँहरूको त अब त्यो के भन्छ त्यो डायरीहरू जस्तो हुन्छ नि क्या, हस्पिटलको के भन्छ त्यसलाई गाउँ गाउँमा? हेल्थ सेन्टर कतिवटा छ तपाईँहरूकोमा वरिपरि? एउटा छ।
हाम्रो त छैन, यता जोरबङ्गलामा छ।
जोरबङ्गलामा। तपाईँहरूको उयो जस्तै अस्ति तल्लो तुङसुङको त फ्यामिली निकै रहेछ नि त हो, त्यहाँनिर त्यो गऱ्यो भने चाहिँ बिडिओलाई हामीले अप्लाई गर्नु सक्छ अरे हेल्थ सेन्टरको लागि। त्यसमा नि त हेल्थ सेन्टर भयो भने हाम्रै नानीहरूले पाउँछ है। त्यसको लागि पनि तपाईँहरूको गाउँमा कतिजना पपुलेसन छ त्यो हेरेर चाहिँ हेल्थ सेन्टर पनि गर्नुपर्छ। हेल्थ सेन्टरहरू ब्लक छ भने त्यसको लागि पनि हामीलाई भन्नुहोस् है। अन्त अब यतानिर अब हाम्रो नानीहरू पढ्नु आउँछ, टाढो टाढोबाट आउँछ, यहाँनिर आउँछ, आमा बाउले खाइ नखाइ पढाउँछ है, कहाँ बस्दैछ कस्तो बस्दैछ हेर्नुहोस् तपाईँहरूले। अब तपाईँहरूले त ढुक्कले दिन्छ है, अब भिडियो कलहरू छ, त्योहरू गरेर आफ्नो घरै आफूले पहिला सुरक्षित गरौँ, कता जाँदैछ के जाँदैछ। यहाँ नानीहरू हामीले धेरै देख्छौँ, उहाँ टोइलेटमा आएर लुगा फेरेर कता कता जान्छ, फेरि टोइलेटमा आएर लुगा फेरेर कहाँ जान्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई एकदमै यो चाहिँ एकदम नम्र निवेदन छ, नानीहरू यता पढ्नु आएको छ भने पनि डिटेल्सहरू लिइराख्नुहोस्, फ्लाइङ भिजिट गर्नुहोस्। फ्लाइङ भिजिट गऱ्यो भने नानीहरू कहाँ जाँदैछ कसो जाँदैछ चाल पाउँछ। अनि फर्दर स्टडिजहरू माध्यमिक भयो, एचएस भयो, आइसिसी भयो, आइएससी भयो, तपाईँहरूले ट्युसन्सहरू नानीहरूको लागि गर्नुपर्छ भने त्यसको लागि कहाँनिर चाहिँ राम्रो रहेछ ऊ त्यस्तोहरू हामीसँग आदान प्रदान गर्नुहोस्। हामीलाई धेरै याद भएको कुराहरू तपाईँहरूलाई कुरा गर्छौँ। अनि हस्पिटलमा आएर के दुःख सेवा भयो भने त्यो विषयमा पनि हामीसँग सम्पर्क गर्दा हुन्छ। तपाईँहरूले अब अलिकति त गएर त यसो भनी त दिनु सक्छौँ होइन, कसै कसै गरिब दुःखीको हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ तपाईँहरूले एकदमै राम्रो, त्यही त हो सेवा, त्यहाँबाट नै हामी त बिल्ड भइहाल्छौँ नि त, राउन्ड गरिहाल्छौँ है। अनि त्यो अब एसएचजीको पनि छ एउटा चाहिँ, एसएचजीको त अब तपाईँहरूलाई प्रायः प्रायः त भनिसकेको छु। तपाईँहरूको छ एसएचजी? एक्टिभ छ? तपाईँको एसएचजी, तपाईँको अन्डरमा कतिजना छ एसएचजी?
मेरोमा 15 जना, 15 ग्रुप छ मेरो वार्डमा चाहिँ।
15 जना। तपाईँको उयो चाहिँ सुके पर्छ?
हजुर, सुके पर्छ। मेरो टोटल जिपीमा म सिएसपी काम गर्छु अनि मेरो चाहिँ 110वटा छ।
तिम्रो उयसमा चाहिँ छैन, मतलब वार्डमा चाहिँ छैन?
वार्डमा 15वटा छ।
यता माथि वार्डमा
मेरो गढीखानी र मेरो 3500।
होइन, मतलब म्युनिसिपल वार्डमा त होइन।
होइन।
तिम्रो पञ्चायतमा तर सुके खण्ड पऱ्यो।
हजुर।
त्यसले 110वटा।
जिपीमा चाहिँ 110वटा छ। मेरो वार्डमा चाहिँ 15वटा छ।
त्यो सबै त्यसको पनि रेकर्ड तपाईँहरूले सबैले राखिराख्नु। उयो एसएचजीको नेम, फोन नम्बर, कतिजना छ गरेर रेजिस्टरमा गरिराख्नु। त्यसो गऱ्यो भने चाहिँ तपाईँहरूको लागि अब हामी फेरि आउँछौँ भिजिटमा। अनि त्यसले गर्दा चाहिँ एसएचजीबाट अब जति पनि कामहरू सेन्ट्रलबाट आउँदैछ त्यो एसएचजीबाट पाउनु।
है, सबै दुःख गरेर आइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आज तपाईँहरूको अब मण्डल, यो जुन चाहिँ मण्डल कमिटी छ है नारीहरूको, त्यो बनिँदैछ। त्यो बनिएपछि चाहिँ अब तपाईँहरूको सबै वार्डबाट अथवा तपाईँहरूको पञ्चायत इलाकाहरूबाट लिएर चाहिँ यो बनिन्छ। त्यहाँदेखि चाहिँ तपाईँहरूको काम पनि अझै अघि बढेर जान्छ है। प्रथम कुरो त अब यहाँ हाम्रो सेक्रेटरी, जेनरल सेक्रेटरी म्याडमले तपाईँहरूलाई सबै कुरो जानकारी दिनुभयो है। त्यसमा तपाईँहरूले प्रायः त बुझि नै सक्नुभयो र एक दुईवटा चाहिँ म त्यसमा थपिदिन्छु है। जुन चाहिँ अब हाम्रो छ है, अब किसानहरूको लागि पनि छ, प्रधानमन्त्री किसान योजनाहरू छ। त्यसमा एभ्री वर्षमा चाहिँ किसानहरूलाई 6000 दिन्छ, तर तिन किस्ती गरेर 2-2 हजार गरेर चाहिँ 6000 त्यसै किसानहरूले पनि पाउँछ है। अब आयुष्मान भारतको तपाईँहरूलाई भनिदिइहालेँ, जुन चाहिँ मेडिकल फेसिलिटीहरू तपाईँले 5 लाखसम्मको एभ्री इयर अब नेक्स्ट मन्थदेखि हाम्रो सुरु भइहाल्छ है, त्यो पनि तपाईँहरूले गर्नु सक्छ। अर्को प्रधानमन्त्री जन योजना है, जुन चाहिँ ब्याङ्कहरूमा तपाईँहरूले ब्याङ्क जिरो एकाउन्टमा ब्याङ्क खोल्नु सक्छ, त्यसलाई तपाईँहरूले डिटिपी गर्नुपर्छ है। त्यो गरेपछि के हुन्छ, तपाईँहरूको कुनै दुर्घटनाहरू भयो भने पनि त्यसमा तपाईँहरूले पैसा पाउँछ। जुन चाहिँ हाम्रो लाइफको इन्सुरेन्स हुँदो रहेछ, जुन चाहिँ हामीले ब्याङ्कमा एकाउन्ट खोलेको छ तर हामीले कहिले पनि अहिलेसम्म थाहा छैन, तर ब्याङ्क एकाउन्ट खोल्दा पनि त्यहाँ इन्सुरेन्स भइरहेकै हुन्छ, त्यो तपाईँहरूले खोजी गर्नुपर्छ है। अर्को यो प्रधानमन्त्री आवास योजना छ है, त्यस्तै गरेर पिएमजिपी छ, जुन चाहिँ घर बनाउने लोनहरू तपाईँले पाउँछ है।
घर बनाउँदा अब जस्तै यो तपाईँहरूले अहिले चाहिँ पहिला त 5.5 लाख थियो, अहिले 7.5 लाख हुनुपर्छ। तपाईँहरूको जमिन चाहिँ हुनुपर्छ, त्यो जमिनमा तपाईँहरूले घर बनाउनु सक्छ गभर्मेन्टले तपाईँलाई, तर जमिन चाहिँ आफ्नो हुनुपर्यो है, त्यो पनि छ होइन। पेन्सन अब जो जसको पहिला हाम्रो ओल्ड एज पेन्सनहरू थियो त्यो 1000 पाउँदै थियो होइन, त्यो 1000 बढेर अब हाम्रो 2000 हुन्छ। त्यसरी नै एज बढ्दै गएपछि हाम्रो 5000सम्म चाहिँ सरकारले गरिदिन्छु भनेर हामीलाई भन्नुभएको छ हो। अन्त अरू पनि धेरै योजनाहरू छ। तपाईँहरू अब त्यो जुन चाहिँ अब मृत्युहरू भयो भने 2 लाख रुपियाँ तपाईँहरू जुन चाहिँ एसएचजी ग्रुपहरूतिर तपाईँहरू एउटा यो तपाईँहरू डिआइसीमा जानु सक्छ, त्यहाँ तपाईँहरूले एउटा आर्टिजन कार्डहरू आफू घरमा बस्ने व्यवसाय गर्ने, कसैले के बुन्छ, कसैले के गर्छ, कसैले अचार बनाउँछ होइन, त्यो सबैको एउटा कार्ड बनिन्छ। त्यो कार्ड बनाएर तपाईँहरू अचानक एक्सिडेन्ट भयो भने पनि त्यहाँबाट तपाईँहरूले 2 लाख रुपियाँ पाउनु सक्नुहुन्छ है। अब जस्तै यो म्युनिसिपालिटी एरियामा एसएचजीहरू धेरै छ। एसएचजीको काम चाहिँ के हो भने आफू आफ्नो ग्रुपलाई चाहिँ धनी बनाउनु, यो होइन कि ब्याङ्कलाई मात्रै धनी बनाउनु। अहिले के छ, एसएचजी ग्रुपमा लोन निकाल्छ, लोन निकाल्यो बाँड्यो होइन, सबैले बाँड्यो, त्यहाँदेखि इन्ट्रेस्ट चाहिँ आफै थप्यो, थप्दै महिनै पछि तिर्यो होइन, 11 महिनामा तिरिसक्यो, ब्याङ्कलाई चाहिँ इन्ट्रेस्ट गयो, आफूलाई त केही पनि छैन, किनभने हामीले केही काम त गर्दैन होइन, खालि ब्याङ्कबाट पैसा निकाल्यो, आफ्नो केही किन्यो, आफूलाई मन परेको कुराहरू किन्यो, त्यो पैसाले पैसै आउने काम चाहिँ हामीले एकदमै भुल काम गर्दैछौँ। तर अब चाहिँ तपाईँहरूले एसएचजी बलियो हुनुहुन्छ, एसएचजी नै हो नारीको शक्ति नै एसएचजी ग्रुप हो है। तपाईँहरूले लुगा सिलाउनु सक्नुहुन्छ, अचार बनाउनु सक्नुहुन्छ, साबुन बनाउनु सक्नुहुन्छ, क्यान्डल बनाउनु सक्नुहुन्छ। त्यस्तो त हाम्रोमा धेरैवटा आइटमहरू छ जो घर बसेरै तपाईँहरूले त्यो बेचेर नाफा राख्नुहोस् र नाफा आफ्नो भयो नि त, ब्याङ्कलाई त तिर्नु परेन नि तपाईँहरूले होइन। ब्याङ्कले त लोन दिन्छ, ब्याङ्कले त्यसै लोन दिँदैन, इन्ट्रेस्ट दिन्छ र त लोन दिन्छ होइन। तर तपाईँहरूले त्यसरी नै अब लखपति दिदीहरू भन्ने स्किमहरू छ, त्यसमा तपाईँहरूकै ग्रुपको मान्छे लखपति हुनुसक्छ। त्यो पैसाले युटिलाइज गरेर होइन, एका अर्कामा हेल्प गरेर कसरी हुन्छ तपाईँहरू आफै डेभलप भएर जानुपर्छ। जस्तै अब यो कामहरू जति पनि हुन्छ तपाईँहरूको वार्डमा है, अब जस्तै मोदी सरकारले धेरैवटा अहिले भर्खर आज मात्र एउटा टोइलेटको स्किम दिनुभएको छ है, जसको पनि जमिन छ टोइलेट छैन, उहाँहरूले त्यो हाल्नु सक्छ, टोइलेट बनाउनु सक्छ है। जस्तै पब्लिक टोइलेट छ है, पब्लिक टोइलेटको पनि तपाईँहरूले रिपेयरिङ गर्नु छ भने त्यो तपाईँहरूले अहिले हाल्नु सक्नुहुन्छ। जसको जमिन छ उहाँले पनि हाल्नु सक्यो। जसको अब यो जुन चाहिँ पब्लिक प्लेसमा छ त्यहाँ टोइलेट बनाउँछ भने पनि तपाईँले पाउँछ, जमिन चाहिँ तपाईँको हुनु पर्यो। गुम्बातिर है त्यस्तोहरू पनि अहिले आइरहेको छ बिस्तारै। अब भर्खर एक महिना त हुँदैछ है बिजेपी सरकार आएको, बिस्तारै बिस्तारै जुनै पनि यो स्किमहरू छ, अघि गर्भवती महिलाले 21,000 पाउँछ, बिस्तारै लागु हुँदै जान्छ तपाईँको होइन भन्ने बित्तिकै। तर पनि यति एक महिनाभित्रमा पनि यत्रो ठुलो काम चाहिँ हाम्रो सरकारले गरेकै हो। र जति पनि काम गर्छ तपाईँहरूले चाहिँ सबैको बेनिफिट होस् भनेर गर्नुहोस्, मेरो मात्रै चाहिँ डेभलप होस्, म मात्रै अघि बढ्छु भन्ने चाहिँ बिजेपी सरकारमा त्यो चाहिँ हुँदैन। सबैजना एकजुट भएर चाहिँ हामी अघि बढ्नुपर्छ है। त्यसरी नै अरू धेरै स्किमहरू छ, तपाईँहरू आएपछि हामी बिस्तारै त्यो कुरो बताउँदै जान्छ है। अरू कुरो चाहिँ हाम्रो यहाँ सेक्रेटरी साहबले सबै कुरो भनिदिइसक्नुभयो। हुन्छ, धन्यवाद।
हुन्छ, एउटा कुरा चाहिँ।